हजुर सम्पूर्णलाई नमस्कार छ। मैले शब्द शीर्षकमा एउटा कविता लेखेको छु, त्यो सुनाउन चाहन्छु। शब्द वास्तवमा शब्द मात्रै होइन, शब्दबाट अक्षर मात्रै होइन, शब्द त एउटा प्राण हो, एउटा प्राणी जस्तो रहेछ। हामीलाई पनि जिउँदो बनाउँछ। हामीलाई जिउँदो बनाएर हाम्रो मुखबाट मिठो शब्दहरू निस्क्यो भने जसले घरमा, टोलमा, गाउँमा, छिमेकमा, देशमा, राष्ट्रमा, अन्तर्राष्ट्र सबैतिर हामीलाई प्रिय बनाउँछ। वास्तवमा हाम्रो सम्पत्ति कसले देखेको छ र? ब्याङ्कभित्रको हाम्रो घर, हाम्रो खेत, हाम्रो जग्गा कसैले देखेको छैन। तर हाम्रो शब्द, हाम्रो बाणी, हाम्रो ओठको मुस्कान सबैले देखेर हामी प्रिय बन्छौँ। शब्द मिठो गर्ने बोल्ने गऱ्यौँ भने सबै हामी हाम्रा प्रिय हुन्छन्। हामी बाबा, आमा, दाजुभाइ, परिवार बाहिर पनि बनाउन सक्छौँ शब्दकै कारणले मिठो बोलेर। मैले एउटा कविता भेटेको थिएँ, मलाई लेखेको त थाहा भएन, जसले लेखेको भयो भने उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यो पनि म एउटा यहाँहरूलाई टक्राएर यस एउटा प्रमाणसहित एउटा कविताको दिएर म मेरो कवितामा लाग्नेछु। बोली नै कलिकालको अमृत हो, बोली कडा हो विष, बोल्दा शब्द र वाक्य याद गरियोस्, कहिल्यै नहोस् कर्कश। मिठो खान त खोज्छ याद नगरी, जिब्रो नराखी पुरा, मिठो बोल्न नसक्ने नित्य किन रे, कस्तो मजाको कुरा हो है। हामी मिठो चाहिँ खान खोज्छौँ तर हामी मिठो बोल्न सक्दैनौँ। जिउरोलाई पनि स्वाद चाहिन्छ, तर जिउरोले किन मिठो शब्द ननिकाल्ने त भन्ने विषयलाई लिएर मलाई चाहिँ त्यो कुराले चाहिँ एकदम छोयो र शब्द भन्ने मैले एउटा कविता लेखेँ। शब्द खुकुरीले काटिँदैनन्, ढालले रोकिन्नन्। शब्द त युद्धभूमिमा हिँड्ने प्राणी जस्तै आत्मबल कमजोर हुँदा आफै ढल्छन्, आफै मर्छन्। धेरै पटक नेताका भाषणपछि लास बनेर शब्दहरू सडक छेउ पल्टिएका देखिन्छन्, अर्थहीन, रगतविहीन। इतिहास यसै गरी लेखियो। शब्दले पहिले सत्य बोले, पछि सत्ता बोकेर पतर पतर महारानी बनेर उफ्रे, अन्तमा हतियार बनेर आफैलाई ठोक्यो। एकचोटि एउटा शब्द भेटिएको थियो, रातो चरा जस्तै गाउँको कछारमा मेरो दरबार तिम्रो लागि खुल्ला छ भन्दै मलाई निम्तो दिँदै थियो। सायद त्यो शब्द अर्जुनको धनुषबाट छुटेको पहिलो तीर जस्तै थियो, निर्दोष, अझै युद्ध नचिनेको। त्यसैले होला शब्दले कति महलहरू जलाएका छन्, कति दरबार त कति सहर अनि सडक र टायरहरू। शब्द एक दिन आन्दोलन बनेर मेरो घरमा जबरजस्त आयो, मेरो कठालो समायो अनि मेरो सातो लिँदै मेरो भुन्टे कुकुर र मेरो आत्माको प्रश्नसँगै धनको उच्छेद गर्यो। अर्जुनले गीता सुन्दा जस्तो म एक तमासले उसलाई कातर दृष्टिले सुन्दै थिएँ, उसले झन्डै मेरो प्राण लिएको। त्यही दिनदेखि मैले बुझ्न थालेँ, घर र दरबारहरू सधैँ शब्दका लागि सुरक्षित हुँदैनन्। त्यसपछि म शब्दसँग डराउन थालेँ। कुनै भेटिए पनि म भाग्न थालेँ। कुनै चुट्किला बनेर आए त कुनै उखान र टुक्का बनेर गडगडाए। मैले आँखा चिम्लिरहेँ, किनकि महाभारतले सिकाएको थियो, सबैभन्दा सुन्दर शब्दहरू सबैभन्दा पहिले युद्धमा मर्छन् अनि घरमा पुतली बनेर डढाइन्छन्। बिस्तारै डर खेलमा बदलियो। ऊ बिना कारण सुन्दर शब्दहरूमाथि गुलेली हान्छ, पुर्ख्यौली विरासत भत्काउँछ अनि शब्दका लासमाथि आसन जमाउँछ। ऊ मकैको घोगामा दानै नलागी सुकेको फ्याउरो जस्तै दुब्लिएको अनि कलिला छातीमा गोली बनेर रगतको होली खेल्यो। उसका चम्किला आँखाहरू अभिमन्युका आँखा जस्ता आज पनि मेरो स्मृतिमा जीवित छन्। त्यसपछि मेरो डर घट्दै गयो। अब शब्दसँग भेट हुँदा सोझै प्रश्नोत्तर हुन्छ। मैले जान्न थालेँ शब्दहरूका लुक्ने ठाउँहरू, रङहरू, स्वभावहरू मैले देखेँ छेपारा जस्तै काँचुली फेरेको। मैले बुझ्न थालेँ सबैभन्दा सरल शब्द काला र निला हुन्छन्, कृष्णको वर्ण जस्तै गहिरो, भार बोकेको, भारी बिसाएर भागेको। सबैभन्दा जोखिमपूर्ण हल्का पहेँला र गुलाबी, जो प्रेम, करुणा र विश्वास बोकेर हिँड्छन्। हामी तिनलाई सबैभन्दा दुःखका क्षणका लागि बचाएर राख्छौँ, तर ठिक त्यही बेला तिनीहरू अश्लील ठहरिन्छन्। गीता भन्छ, कर्म गर, फलको आश नगर। तर शब्दसँग फल नचाहने साहस हामीसँग कहिल्यै रहेन। अचम्म त के छ भने जो शब्द कुनै कामका हुँदैनन्, फोहोरमा फालिएका हसरल्ल सङ्कटको घडीमा तिनै सबैभन्दा भरोसायोग्य देखिन्छन्, किनकि तिनीहरूमा कुनै पेटका थैला हुँदैन, न कुनै युद्ध हुन्छ। हिजो मात्र अँध्यारो सडकमा मलाई 8-10 स्वस्थ सुन्दर शब्दहरूले घेरे। अनुहार ढाकेका हातमा तेज धारिलो अर्थ बोकेका सत्ता, पहिचान, धर्म र राष्ट्र। मेरो चेत हरायो, होस न हवासको भएँ। म अवाक उभिएँ कुरुक्षेत्रमा निहत्था अर्जुन जस्तै। म भाग्न लागेँ। एक पाइलो हावामा उठेकै बेला कतैबाट एउटा उटपट्याङ शब्द आयो। हाँस्न पनि सकिनँ र रुन पनि सकिनँ पुरानो उपेक्षित अनुहारमा। उसले भन्यो, आऊ, म तिमीलाई घर पुर्याइदिन्छु। सायद त्यो शब्द विदुर थियो, सायद त्यो शब्द बुद्ध थियो, अहिंसा थियो, सायद त्यो शब्द मानवता थियो। हो, त्यसपछि बल्ल मेरो घैँटामा घाम लाग्यो। शब्दहरू त हामीले बोल्ने मात्र होइनन्, शब्द त हामीलाई बाँच्न सिकाउने प्राणी पो रहेछन्। हो, शब्द त हामीलाई बाँच्न सिकाउने प्राणी पो रहेछन्। धन्यवाद।